लडेछ अम्खारा उठाइदिनु है बाबुजीले त्यो लिएर आउनु।
उठाइदिनु ल, यो पिण्ड उठाउनु। यो भाँडामा राख्नु, उयो उयो यो यो भाँडामा
तेरो काम एउटा राखिदिनु।
हजुर।
शालिग्राम
अहिले तर्पण गर्नु पऱ्यो नि त।
एउटा हिन्दी गीत छ, त्यो खासै राम्रो खालको छैन।
लु चढाइदिनु ल, एक एकवटा तिनवटा खिचडी सकिन। अब तर्पण गर्ने बेला भइगयो त। अब तर्पण गर्ने बेला भयो त। विष्णु तर्पण, तर्पण सूक्त के के पढ्नुभयो? अब विष्णु सूक्त, रुद्र सूक्त, भागवत पढ्नुभयो, अब विष्णु सहस्रनाम पढ्नुभयो, रुद्र सूक्त भयो, राखिदिनु, महादेव राखिदिनु, हजुर के राखिदिनु ल, यति नै हो। ल बिस्तारै ल उठाउनु पिण्ड, बिस्तारै बिस्तारै उठाउनु, पैसा उठाउनु, उठाएर राख्नु। नसक्ने पुऱ्याउँदा पर्दैन भन्दैन, जहाँ थियो उहीँ राखिदिनु। डढिसक्यो, तान्नु नै कपडा होइन, के भएको हाम्रा यी कर्ता के चाहिँ भएका नसक्ने भए है, नसक्ने भयो करायो भन्दा होला नि, के चाहिँ गर्ने
मुना
र त करायो नि भन्दा जहाँ थियो उहीँ राख्नु ल। हजुर भइसक्यो, अब उही शालिग्राम उहीँ राखिदियो ल, आफ्नो आफ्नो ठाउँमा राख्नु। अब यो भाँडामा लु, यो भाँडामा तर्पण गरौँ ल। शालिग्राम यी हुनुहुन्छ, यी तर्पण गर्नु, यी अगाडि यसलाई उता हटाइदिनु, उतापट्टि राखिदिनु, हो त्यहीँ राखिदिनु। ल हो, यीलाई हटाइदिनु, यीलाई हटाइदिनु, टपरी माथि आगो जति जम्मै हटाइदिनु, नसकिने। राम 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 फुट्ने रहेछ
तलैबाट कहाँ राख्यो त? यता छ धार।
तर्पण दिने पानी।
धारामा को गयो?
ल हात जोड्नु, तपाईँहरू हात जोड्नु ल, सबै भएर
ल्याइहाल्छु।
सबै हुनुहुन्छ ल, सबै हुनु है जेठा बा
हात धुने पानी चाहिँ म ल्याउँछु, तर्पण
ल, सबैजना सबै हुनु ल। अब म भन्छु तपाईँहरू भन्नु
पानी ल्याउनु पर्यो अहिले नै म भन्नु है।
ल, पानी लिन जाऊँ त लु, यतिखेर पानी लिन जाऊँ ल। आयो लु, लु नमस्कार गर्नु त्यसो भए म भन्छु त के आइलाग्यो यो, म भन्छु तपाईँहरू भन्नु है। गोत्रनु वर्धन्ताम वर्धन्ताम भन्यौँ हामीले, गुरु वर्धन्ताम भन्दैन। अब फेरि भन्नु, दातारोपी वर्धन्ताम, वेदा वर्धन्ताम, ओम सन्तति वर्धन्ताम, ओम श्रद्धा चनोमा ब्यागत मत माघात बौद्धीय चनो अस्तु, अस्तु भन्दैन अस्तु, बौद्धीय चनो अस्तु, अन्नम चनो बहु भवेत् भवतु भवतु। ओम अतिथि लभे मही लभध्वम, ओम या तीर्थारस्तन सन्तो सन्तो, ओम माया चिस्म कान्तन, ओम माया चेथा, ओम यता सत्य आशिष सन्तो, ओम सन्तो सत्यन सत्यम आसन। ल अब सबै हुन ल, जल तिनटैलाई जल चढाइदिन, तिनटैलाई सबै हुनु, सबै आचमन गरौँ। अब चाहिँ कस्तो झन्का बाहुन होला यो, चाहिँ कति कराएको भनेर भन्दा हुने है, भने नि भनौँ।
हेलो।
माइली आमा यो के गरेको?
खोलामा गरेको पिर्ती हो कि पिर्ती श्राद्ध।
ए त्रिपिण्डी श्राद्ध हो?
त्रिपिण्डी श्राद्ध खोलामा गरेको, बाबुबाजे तारेको।
कुन कुन खोलो हो त यो?
स्याहारखानी खोलो।
अनि यताको?
यताको खबटे खोलो।
पोखरेलहरूलाई सर्खानीको भूत लाग्छ भने खोलो हो।
हो, बल्ल थाहा भयो।
यसको अरे यो कुइबिरे खोलो रे दादा, यो कुइबिरे खोला होइन, यो कुइबिरे खोला अनि यो सारखाने होइन।
हो।
अनि हामीलाई चाहिँ बेला बेलामा हाम्रो बाबाले खै सारखानीका भूत चढेछन् भन्नुहुन्थ्यो, बल्ल आएर थाहा पाएँ यहाँका भूत चढेका रहेछन् भनेर। पहाड आउनुको एउटा फाइदा मैले सारखानीका भूत कस्ता हुन्छन् भनेर देखेँ।
अनि भूते छाँगो उतै माथिको हो नि त, उतो माथिको छाँगालाई भूते छाँगो भन्छन्।
के हो?
के के राख्ने थाहा छ नि? यहाँ पहिले
झर्नै देखिने रहेछ, मलाई झर्नै देखिन्छ होला।
ए मजाले झर्छ।
तुलसी सर्वौषधि
सबभन्दा ठुलो झर्ना।
ल ल भइगयो ल। चन्दन फुल।
पसेको भए हुन्छ डर बस्छ।
के हो त्यो चाहिँ? ल ल ल अब म पढ्छु नि। हरि ओम सर। हजुर सोझै सोझै। सर्वतद्विदासाङ्गुलं विष्णुं तर्पयामि। ओम पुरुषा जीवितगुं सर्वजीभूतं यच भाव्यं तमृतस्थानं दुर्वाति विष्णुं तर्पयामि। ओम इतवान समय्या
विष्णुताय
विष्णुं तर्पयामि। ओम त्रिपादो
स्वाहा।
ततो विराजायत विराजो पुरुष तपसात् भूमिमतो पुरः विष्णुं तर्पयामि। ओम तस्मात् जन सर्वौषधि पशुता चक्रे वायवे नयनग्रामस्य विष्णुं तर्पयामि।
स्वाहा।
तस्मात् जन सर्वौषधि समये देवी सदा तस्मात् तस्मात् जायत नमः ओम सप्तास्यां सप्तदेव सप्तसमिता देवावधं पुरुषं वसौ।
मूत्रं
ओम यदि जनमय जन्तदेवास्तां धर्मं समान्य सन्ति शान्ति देवा। ओम
पछाडि डढो
स्वाहा।
यता सिउरा यहाँ
वीरावती
मलाई एउटा बत्ती राखेको।
स्वाहा। ओम देवासुरं
कहाँ यसरी हुन्छ त? पानीको छेउमा बाल्छन् त
ओम
अनि यो भाँडो
विश्वा। ओम विष्णु
खै फोटो खिचे हाम्रो कता आयो?
ओम माधवस्तृप्यतो।
कस्तो मेरोमा फुल भएर है, भिडियो बनाउन न।
ओम श्रीधरस्तृप्यतो।
यो भाँडा साँडा पकाएको ओरेको फुलै भएर एसटिडी के भन्छ यो म जान्दिनँ यो।
ओम ऋषिकेशस्तृप्यतो। ओम पद्मनाभस्तृप्यतो।
जय हो जय हो।
ओम पुरुषोत्तम तृप्यतो। ओम अनिरुद्ध तृप्यतो।
के के गरेको भनेर सोध्नु।
ओम सङ्कर्षण तृप्यतो। ओम चतुर्विक्रम तृप्यतो। ओम गदापाणि तृप्यतो। ओम श्रीवत्स तृप्यतो। ओम श्रीकान्त तृप्यतो। ओम दामोदर तृप्यतो। ओम वनमाली तृप्यतो। ओम नरोत्तम तृप्यतो।
कस्तो हुँदैछ त कार्यक्रम?
ओम नरसिंह तृप्यतो। ओम अनादिनिधनो देव शङ्खचक्रगदाधर अक्षय पुण्डरीकाक्ष नारायणं सुरं श्रेष्ठ लक्ष्मीकान्त वरप्रद अनेन तर्पणेनाथ प्रेत मोक्षप्रदो भवान्।
यो चाहिँ
ल अब घोडा टेकेर भनेको छ, त्यत्तिकै बसेर ल भइगयो। धनलोभामृता ये च गतिर्न च विद्यते निमित्त सुखं देव तद्भुक्तं तिलोदकं विष्णुं तर्पयामि। अब सबै हुनु, अब सबै भएर अब
यहाँ मेरो भाउजूलाई एकदम पिर परेछ, के सक्यो के सक्यो भनेर। अर्की यहाँ मेरो भाउजू भिडियो बनाएर बसिरहेको छ, टिकटक भिडियोहरू बनाएर रमाइराखिरहेको छु। अर्की हाम्रो बुहारी अब हल्लाइराखेकी छिन्, रमाइलो छ बुहारी।
ल लिनु है, पढ्छ।
अनि यहाँ अर्को एउटा भाउजू छ, मोबाइल हेर्छ, पनि मोबाइल हेरेर बसिरहेछ।
धनलोभामृता ये च गतिरेषां न विद्यते तिमी प्रेता सुखं दद्युतेभ्यं दुग्धं तिलोदकं कपिलाक्ष चिरापा परिमहरे पीडितं तेषां दुग्धतिलोदक तेषां दुग्धतिलोदक असङ्गतमा घ्रोट प्रेतरूपेण भवस्थिता तेषां दुग्धन्तो तेषां दुग्धतिलोदक
अरविन्दका सन्तति।
म पनि जान्छु।
लु काका लु।
पापेन पीडिता कण्ठे यमदन्ते महाबले
आत्रेय गोत्रका साविक मामखा थाथलो भई हाल यत्रतत्र छरिएर रहनुभएका पोखरेल बन्धुहरू। आत्रेय गोत्रका साविक मामखा थाथलो भई हाल यत्रतत्र छरिरहेका पोखरेल बन्धुहरू चारखो रुम्जाटार मामखा रातमाटे तथा मामखाका पुर्खा वेद शर्मा अरविन्ददेखि हालसम्मका दिवंगत पितृहरूको मोक्ष तथा उद्धार होस् भन्ने कामनाले यही 81 साल फाल्गुन 20 गतेदेखि 27 गतेसम्म सञ्चालन गरिने श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञबाट सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको मोक्ष होस् भन्ने कामनाले ओखलढुङ्गा भोटेछाप हाल चिसङ्गुगढी गाउँपालिका वार्ड 1 भोटेछापमा आयोजित यो भागवत कामनाले यो भागवत आयोजना गरिएको हो। वेद शर्मा सपत्नी अरविन्द सपत्नी बदना 1, सरस्वता 2, गोपीनाथ सपत्नी लोकनाथ सपत्नी प्राणनाथ सपत्नी रामनाथ सपत्नी अरविन्दका छोरा मित्रलाल सपत्नी बथला काशीनाथ सपत्नी बलभद्र मेदिनी एकै व्यक्ति सपत्नी अयोध्या देवी रङ्गलाल सपत्नी 1 धनमाया 2 शिवमाया विश्वनाथ सपत्नी 1 मनमाया 2 रमादेवी कुलप्रसाद सपत्नी वेदमाया शिवप्रसाद सपत्नी ओकमाया।
पढेमा ढिलो अनाथ
मित्रलालका सन्तानहरू इन्द्रनाथ सपत्नी सुभद्रा धनञ्जय सपत्नी 1 पद्मकुमारी 2 गोमादेवी पुण्यप्रसाद सपत्नी रुक्मिणी देवी हरिप्रसाद डम्बर प्रसाद चेतनाथ कमलाकान्त सपत्नी चन्द्रकुमारी लीलानाथ सपत्नी रमादेवी खबिरौन सपत्नी दमयन्ता हेमलाल सपत्नी मेनुका देवी हरिप्रसाद बालकृष्ण सपत्नी तुलसा ईश्वरी प्रसाद सपत्नी कौशिला हरिप्रसाद जयप्रसाद अकलनाथ सपत्नी वेदमाया मोतीप्रसाद देवीप्रसाद सपत्नी 1 चम्पादेवी 2 रोहिणी डम्बर प्रसाद चोपराज लक्ष्मीप्रसाद सपत्नी धनावती रामनाथ सपत्नी गङ्गा दुर्गाप्रसाद गोकुल लक्ष्मणनाथ सपत्नी जमुना शङ्कर प्रसाद सपत्नी कमला काशीनाथ वा चन्द्रकान्तका सन्ततिहरू अहिलेसम्म जेठो भाँगो अरविन्दका ज्येष्ठ छोरा मित्रलालका सन्तानहरूको नामावली
ल अब चाहिँ नि तिनवटा चाहिँ ऋषिहरू हुनुहुन्थ्यो, दुईटा गुरुहरूलाई चाहिँ गोदान गरौँ।
पढियो। अब द्वितीय सन्तान अरविन्द द्वितीय सन्तान काशीनाथ वा चन्द्रकान्त भनेको एउटै व्यक्ति हुन्।
दुईटा गुरुलाई गोदान गरौँ।
घनश्याम नरोत्तम कमलप्रसाद वीरबहादुर दिल्ली सिंह फुरबहादुर रामप्रसाद सपत्नी चन्द्रकुमारी। यो चाहिँ 2081 सालमा मामका अरविन्द वेद शर्मादेखिका सन्ततिहरूको
एकछिन है, 3 रेडी रेडी रेडी।
प्रथम स्मरण 2081मा प्रकाशित भएको वंशावली अनुसार नाम वाचन गरिएको हो। अब बलभद्र वा मेदिनी
ल गृहस्थी गोदान गरौँ, भरे दक्षिणा गोदान।
अरविन्दका तेस्रो सन्तान बलभद्र वा मेदिनी एकै व्यक्ति हुन्।
ल ऋषि बहिनी गोदान भयो ल, पानी समात्नु पानी
भेषनाथ सपत्नी यशोदा देवी, हेमराज सपत्नी डमर कुमारी, चक्रप्रसाद घनश्याम भगवती सपत्नी गङ्गा, देवमाया भरनाथ सपत्नी लक्ष्मीदेवी, गोपीनाथ घनश्याम सपत्नी दीर्घकुमारी, हिराप्रसाद सपत्नी पवन कुमारी, सोमप्रसाद सपत्नी लीलादेवी, उमाकान्त विजयराज सपत्नी जमुना देवी, कविराज नन्दराज गणेश प्रसाद
ऋषिलाई भयो बुढाले पैसा पानी समाउनु, पानी
देउरानी जेठानी
मायाराज सपत्नी बाटुली देवी,
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत्
ट्याक्कै मिलेछ।
बाटुली देवी।
सकलं परस्मै नारायणाय
अरविन्दका चौथो पुत्र रङ्गलालका सन्तानहरू सपत्नी रङ्गलालका सन्तान सपत्नी दुईजना, एकजना धनमाया शिवमाया 2, दैवदत्त सपत्नी नमिका देवी, जयप्रसाद सपत्नी रत्नकुमारी, तारानाथ दिल्लीराम डोहरी धनकुमारी भन्ने सीतादासी, हरिप्रसाद सपत्नी
हजुर टिकटक छ होइन भाउजू? हजुर र म टिकटकमा साथी छौँ कि छैन? म पनि आउँछु। ए गर्छु, किन गर्दैन, ताराको जहिले आउँछ मेरोमा।
ल अब चाहिँ
जानुका देवी, खेमकुमारी लक्ष्मीदासी एकै हुन्। गोविन्द मनोज भन्ने केदार एकै हुन्।
बाजे पाइले गर्ने बेला भयो।
पितृस्वसाहरू क्रमशः मदन कुमारी वशिष्ठ गोत्रमा जानुभएको मदन कुमारी, वशिष्ठ गोत्रमा जानुभएको पुण्यमाता, वशिष्ठ गोत्रमा भारत गोत्रमा जानुभएको ज्ञानेन्द्र कुमारी भन्ने गायत्री देवी एकै व्यक्तिहरू हुनुहुन्छ।
प्रेत उठाइदिनु, चिल्लो लगाइदिएर उठाउनु।
भगिनीहरू क्रमशः डाल कुमारी जसको प्रचलित नाम हुकुमा हो, लाल कुमारी, हक कुमारी, गङ्गा प्रसाद, यस्तै गङ्गा प्रसाद सपत्नी जमुना जुगमाया 1, शशिरेखा 2, कृष्ण कुमारी 3, लीलाराज भन्ने वैकुण्ठ भन्ने एकै व्यक्ति हो।
सबै हुन आचमन गर्नु।
मेघराज लक्ष्मीप्रसाद सपत्नी इन्द्र कुमारी, यज्ञप्रसाद चेतप्रसाद वाचस्पति विश्वनाथ। अब रङ्गलालका पाँचौँ पुत्र विश्वनाथ सपत्नी मोहमाया र रमा दुईजना हुनुहुन्थ्यो। उहाँका सन्तानहरू जयप्रसाद सपत्नी प्रेमकुमारी, कृष्णप्रसाद सपत्नी जाल्पादेवी, यज्ञकुमार भगवती, छविलाल सपत्नी विष्णुकुमारी, खिनामाया काशीनाथ सपत्नी कृष्णकुमारी, 1, पूर्णकुमारी 2, कुमार हेमकुमार भन्ने रामचन्द्र एकै व्यक्ति हुन्। सपत्नी चन्द्रकुमारी, हेमकुमारको श्रीमती चन्द्रकुमारी हुनुहुन्थ्यो।
गर खुर्सानी त काँचै
शारदा प्रसाद, गुणराज, त्यस्तै र अरविन्दका छैटौँ पुत्र कुलप्रसाद सपत्नी वेदमाया, उहाँका सन्ततिहरू होमनाथ सपत्नी क्षमादेवी, जो उहाँहरू ओखलढुङ्गा मामखाको पालेवनमा उहाँको वासस्थान थियो।
तपाईँलाई त लाग्दो यो बाहुन कति रमिलो भने जस्तो लाग्दो, तर यो होइन। भान्जालाई पनि त्यस्तै वाक्क लागेपछि के
त्यहाँबाट बसाइसरी आएर अहिले उहाँहरू चाहिँ उदयपुर जिल्लाको त्रिजुगा नगरपालिकाको मुथिआई भन्ने ठाउँमा गएर बस्नुभएको छ।
भन्नुभएपछि दक्षिणा भन्नु
होमनाथ सपत्नी क्षमादेवी, गोविन्द, विनोद।
कहाँ चाहिँ गर्ने त हामीले हतियार
अरविन्दका सातौँ पुत्र शिवप्रसाद सपत्नी ओकमाया, उहाँका सन्ततिहरू बेडु भन्ने कलाधर, बेडु र कलाधर भन्ने एउटै व्यक्ति हुनुहुन्छ।
सब त्यस्तै एउटा
सपत्नी तुलसा, देवीप्रसाद, गुणराज, तेजप्रसाद सपत्नी मनमाया, रघुनाथ सपत्नी जयन्ता, बुद्धिलाल। गोपीनाथका सन्तानहरू वेद शर्माका छोराहरू रङ्गलाल पछिका, अरविन्द पछिका गोपीनाथका सन्तानहरू गुन्जनमणि
यो दुनियाँमा आफ्नो आफ्नै सुरु हुँदो रहेछ।
ढुङ्गा फालेर सक्यो।
सपत्नी नानीमाया, दन्तकेशर, चित्रप्रसाद, उद्धव सपत्नी महान कुमारी, उहाँका दुईटा श्रीमती हुनुहुन्थ्यो। उहाँहरू चाहिँ ओखलढुङ्गाबाट बसाइसराई आएर सिराहाको बन्दीपुर भन्ने ठाउँमा आएर बस्नुभएको हो। थाहा भएसम्मको लेखिएको छ, अरूको थाहा नभएको थाहा भएन।
ऊ आफ्नै काम गरिरहेको छ।
तारानाथ, लोकनाथ, प्राणनाथका सन्तानहरू धर्मदत्त सपत्नी बालकुमारी, उमाकान्त, छविलाल सपत्नी अनन्तमाया, मुकुन्द सपत्नी भक्तमाया, रामहरि खगराज सपत्नी झकमाया, गणेश प्रसाद, रामनाथ र तेजप्रसाद सन्तानहरू तेजप्रसाद सपत्नी चिनियादेवी, विष्णु, शालिग्राम, केदार, नानी बाबु, नारायण बहादुर सपत्नी इन्दुदेवी।
मलाई कति मजा लाग्छ कि यो ढुङ्गा फाल्न चाहिँ। त्यता टिप्न सक्ने ढुङ्गा छोडेछ मेरो आउँथ्यो। एउटा भिडियो खिच्ने
यसमा तेजप्रसाद सपत्नी चिनियादेवीहरू चाहिँ सिराहाको
यो कार्यक्रम
विष्णुपुर पदमपुर भन्ने ठाउँमा गई वासस्थान गई बस्नुभएको रहेछ।
के हो
उहाँका सन्तानहरू विष्णु, शालिक, केदार, नानी बाबु, नारायण बहादुर जो भन्सारमा खरिदार हुनुहुन्थ्यो, कर कार्यालयमा खरिदार हुनुहुन्थ्यो, उहाँहरूको वासस्थान लानमा छ, अझै पनि छ। वा नारायण बहादुरको श्रीमती इन्दुदेवी, नित्यराज सपत्नी टीका मञ्जरी, नुच्यराज भन्ने नीलकण्ठ सपत्नी भुवनेश्वरी विकल्प, उहाँहरू काठमाडौँ चित्तेपाटीमा उहाँहरूको नुच्यराजको सन्तानहरू चिट्टेपाटीमा रहनुहुन्छ। विकल्प सिद्धिकण्ठ सपत्नी हरिमाया विश्वनाथ, उहाँ चाहिँ वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उहाँ जनकपुरमा पनि बस्नुहुन्थ्यो, हाल काठमाडौँ बस्नुहुन्छ, उहाँ दिवंगत भइसक्नु भएको छ। मुकुन्द, बद्रीनाथ, वासुदेव र कृष्णप्रसाद।
राम्रोसँग उपर गर्नु चल्दैन।
गान्ठो हात दुख्छ, त्यो ठुलो त हुँदैन, सानो।
उपर गर्नु कि माथि गर्नु?
भोटेसाप ओखलढुङ्गा भोटेसापमा आएर रहनुभएका रङ्गलालका सन्ततिहरू भोटेसापमा आइबस्नु भएकोले उहाँको मोक्षको
विनोद त आइज ल। अनि
कुन गीत हो?
कामनाले मामका थाथलो भएका सम्पूर्ण पितृहरूको मोक्षको कामनाले गरी
सकिन आँट्यो अब के
कुन गीत?
त्यहाँबाट बसाइसरी आई भोटेसापमा मजुवामा आई बसी सञ्चालन
कान्छे अहिले भर्खर आएकीलाई के आधी नै भरियो,
गरियो। फागुन 81 साल फागुन 20 गतेदेखि 27 गते सञ्चालन गरिएको श्रीमद् भागवतमा सङ्कलनकर्ताहरू
दिनभरि थोरै हो त हाम्रो नि 12 बजिसक्यो।
रत्नप्रसाद, श्रीमान रत्नप्रसाद, श्रीमती सीता पोखरेलका सपरिवारहरू, श्रीमती सीतादेवी पोखरेल सपरिवारहरू, छोरा बुहारी प्रकाश,
आइदिरहेको तर
दुईजनाले गरेर तपाईँको 1 2 3 4 5 6 जनालाई एकैचोटि गर्ने भन्दा हुँदैन।
श्रीमान श्रीमती अच्युत पोखरेल, शान्ता पोखरेल सपरिवार छोरा बुहारी सहित, श्रीमान फणेन्द्र पोखरेल सपरिवार छोरा बुहारी सहित, श्रीमान शालिग्राम पोखरेल, श्रीमान श्रीमती ध्रुवप्रसाद पोखरेल, रूपना पोखरेल सपरिवार र श्रीमान कुमार प्रसाद पोखरेल, श्रीमती सारिका पोखरेल सपरिवार, श्रीमान श्रीमती केशव प्रसाद पोखरेल, देवी पोखरेल सपरिवार, श्रीमान श्रीमती सुदीप पोखरेल, गीता पोखरेल सपरिवार, श्रीमती गुणकुमारी कोइराला तथा छोरी समिता कोइराला बराल, श्रीमान श्रीमती विमला दाहाल, रामबाबु दाहाल।
पैसा दिई
उहाँहरू सङ्कल्पकर्ता बनी उहाँहरूको सम्पूर्ण पितृहरूको गोलोकवासको कामना होस्, गोलोकवासको कामनाले पितृमोक्षको लागि आयोजना गरिएको भागवत सप्ताह ज्ञान महायज्ञ 2081 साल फागुन 27 गते समापन गरी 28 गते अहिले मैले यहाँ उच्चारण गरिएका सम्पूर्ण पितृहरूको मोक्षको कामनाले गर्दा आफ्नो सन्ततिहरूको काम मोक्ष गराउने हुनाले पितृहरूको दिगम्बर पितृहरूको आत्मा शान्तको लागि गर्ने भएकोले आज यही भोटेसाप मजुवाको वासस्थानमा रहेको कुइरे नदी, सारखानी नदी, जहाँ
हल्ला नगर्नु, यहाँ गइरहेको छ कि।
अहिले बाँकी पैसाले चिया
हामीले चाहिँ यिनीलाई नदी मानि आइरहेका थियौँ, त्यही स्थानको दोभानमा पितृ उद्धारको कामनाले, सम्पूर्ण पितृ उद्धारको कामनाले यहाँ त्रिपिण्डी श्राद्ध सञ्चालन गरिएको छ। लगभग सकिन सकिन आँटेको छ। सोही कुरा म मामका चारखु राम रुमेटा रातमाटेमा रहनुभएका वेद शर्माका सम्पूर्ण सन्ततिहरूलाई
हात ठाउँमा पुर्याउँदा पुर्याउँदै तिमीहरू लडिन्छौ, उनीहरूले पोख्छ। उहीँ उहीँ हुन्छ, वत्र पत्र बस्छन् खाने। उनीहरूलाई कति बेला ठाउँ भइसकेको छ अनि
दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूलाई म जानकारी गराएको बेहोरा सम्पूर्ण दाजुभाइ आत्रेय गोत्रेय पानी पोखरी सम्पूर्ण दाजुभाइहरूलाई म अनुरोध गर्दछु।
होइन। अब उनीहरूलाई दिएर आज हामी
जय श्री राधे, हर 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 महादेव, जय हरि श्री राधे, जय हरि तारा, जय हरि श्री राधे, जय
जय श्री राधे सीताराम, हर हर हर।
राधे राधे
हरि तारा।
राधे राधेको जय, तारा राधेको जय, अर्को सबै राधेको जय, यी तारा राधेको जय जय जय।
मिलेन होला भन्न अलि जानिँदैन, त्यो सबै हाल्नु हाल्यो।
टिकटकमा बिजी भयो कि दादा, यो एकदम ठुलो कुरा हुँदैछ योतिर मैले।
यहीँ दुई नदीको सङ्गम स्थल छ यहाँ, घरदेखि यतापट्टि। यही दुई नदीको सङ्गम स्थलमा चाहिँ नि अहिले त्रिपिण्डी श्राद्ध चाहिँ नि चलिरहेछ।